वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
श्री गणेशाय नमः। सम्पूर्ण साथीहरूलाई नमस्कार। हिजोबाट हामीले श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ, सुनाइरहेका छौँ, देखाइरहेका छौँ। तपाईहरूले पनि पक्कै हिजोको प्रथम अध्याय श्रवण गर्नुभयो होला। आज हामी द्वितीय अध्याय लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। धेरै कुरा नगरिकन दोस्रो अध्यायतर्फ तपाईहरूलाई लैजान चाहन्छु। हामीले द्वितीय अध्याय श्रवण गर्नुभन्दा पहिले माघ महात्म्यको प्रार्थना गर्नु आवश्यक हुन्छ। तसर्थ तपाईहरू पनि हिजो जस्तै आज पनि अक्षता चन्दन लिएर अथवा फुलपाती लिएर प्रार्थना गर्नको लागि अनुरोध गर्दछु। म भने प्रार्थना पढेर सुनाउने जमर्को गरिरहेको छु। माघ महात्म्य। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमश्चन्दन चर्चितो जोलबापु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्त ओली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी माता की जय। सबैजनाले पुष्पाञ्जली चढाई वाचकले भन्न थाल्नु र श्रोताहरूले एकचित्त भएर श्रवण गर्नु। श्री स्वस्थानी माता की जय। श्री गणेशाय नमः। अथ द्वितीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेऱ्यो शून्य मात्रै थियो, कतै केही थिएन। तब त्यसबेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँला हाली कान कन्याए। काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधु र कैटभ भनी दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँट्नेर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनुभयो।
विष्णु भगवान जागा भएर हेर्दा ती मधुकैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसँग बाहु युद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुतै प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामीले के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा कति फरक पर्ने छैन। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ हो, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरो हातबाट तिमीहरू मर। यस्तो कठोर वर मागेको सुनेर अनि दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै पनि पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होला भन्ने लागेकै थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मात्र मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनी मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीभन्दा मासतिरका हुन्। त्यस्तै गरी अतल, वितल, सुतल, तलातल, महातल र रसातल अनि पातल, यसरी 7वटा पृथ्वीभन्दा तल र 7वटा पृथ्वीभन्दा माथि गरी जम्मा 14वटा लोकको सृष्टि गरे। यसपछि 7 द्वीपको पनि सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोत समुद्र, सुरोत समुद्र, घृतोत समुद्र, क्षीरोत समुद्र, सुरोत समुद्र, घृतोत समुद्र, क्षीरोत समुद्र, दधिमण्डोत समुद्र, शुद्धोत समुद्र, क्षारोत समुद्र। जम्बुद्वीपलाई क्षारोत समुद्रले बेरेको छ। त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोत समुद्रले बेरेको छ। त्यहाँ इस्मजिह नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीपलाई सुरोत समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई धृतोत समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौशद्वीपलाई क्षीरोत समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई मधिमन्दा समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने एक सुमेरु पर्वत, अर्को कैलाश पर्वत, अर्को गन्धमादन पर्वत, त्यसै गरी हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिनुभयो। दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्ने सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र गोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिमिका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा जन्मे। उर्वशी आदि अप्सराहरू पनि जन्मे। बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मे। कोइली, मयुर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। विनताका गर्भदेखि अरुण गरुणहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, गोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुलिर, तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा भन्दा पनि संक्षेपमा सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमको उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको लागि इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु, सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो, भए भनी वरदान दिनुभयो।
कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीले आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र ईशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापतिमध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी। यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिए प्रणाम गरी बिदा दिएपछि ऋषिहरूले पनि आफ्ना आफ्ना कुटीमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीय अध्याय। स्वाहा। ओम श्री स्वस्थानी माता की जय। कथा श्रवण गरिसकेपछि पुनः एकपटक श्रोताहरूले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। सबैजना पुष्पाञ्जली लिएर श्रवण गर्नुहुनको लागि अनुरोध गर्दछु। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वरमाच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। सबैजनाले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी माता की जय।
आज दोस्रो अध्यायको श्रवण पनि हामीले गरिसकेका छौँ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। हाम्रा अन्य भिडियोहरू पनि हेरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा के लागेको छ, यो भिडियोमा केही सुधार गर्नुपर्ने कुरा देख्नुभएको छ कि अथवा केही कुरा केही त्रुटि भएको जस्तो महसुस भइरहेको छ, यदि छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिइहाल्नुहोला, जसले गर्दा हामीले भोलिको भिडियोलाई केही सुधारात्मक बनाउन सक्नेछौँ। यो जानकारीसँगै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। फेरि भेटौँला।